साथीहरु, अबदेखि हामीले कुनै पनि सवारी साधन जस्तै मोटरसाइकल, कार, जीप, भ्यान जे छ त्यसको बिल बुक बोकिराख्नु पर्दैन, किनभने अबदेखि हामीले एउटा क्युआर कोड जेनेरेट गर्न सक्नेछौँ र कोड जेनेरेट गरेर मोबाइलमा राखिसकेपछि तपाईले त्यो ब्लू बुकलाई सधैँ बोकिराख्नु पर्दैन। भनेपछि तपाईले कुनै पनि ठाउँमा जाँदा त्यो क्युआर कोड डिस्प्ले गरे पुगिहाल्छ। यसको प्रक्रिया के के रहेको छ सबै जानकारी दिन गइरहेको छु। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि जस्ट मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर गएर हेरौँ यसको लागि आवश्यक पर्ने कुरा के के हुन्, मैले तपाईलाई सबै कुरा बताउने छु। यसको लागि तपाई एउटा ब्राउजरमा जानुहोला। आफ्नो मोबाइलबाट मैले सफारी ब्राउजर खोलेको छु। यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ एउटा वेब एड्रेस दिएको छ। यो वेब एड्रेसको लिङ्क मैले तपाईलाई यो भिडियोको डिस्क्रिप्सनमा पनि प्रोभाइड गरिदिन्छु, त्यसको थ्रु पनि तपाई जान सक्नुहुन्छ। molet.bagmati.gov.np भनेर रहेको छ। तपाईले जस्ट के गर्न सक्नुहुन्छ, यो वेबसाइटमा आइसकेपछि अलिकति डाउनमा जानुहोला र यहाँनिर तपाईले एउटा अप्सन देख्न सक्नुहुन्छ ब्लू बुक क्युआर भनेर। जस्ट हामीले यसमा टच गरिदिन्छौँ। यसमा टच गर्दा बित्तिकै तपाई नेक्स्ट पेजमा जानुहुन्छ। यसमा धेरै डिटेलहरू हामीले भर्नुपर्ने हुन्छ, तर तपाईले यहाँनिर तल एउटा अप्सन देख्न सक्नुहुन्छ ब्लू बुक क्युआर अनुरोध गर्ने तरिका हो। यसलाई बुझ्न जरुरी छ। यहाँनिर चरण 1 मा के भनेको छ भने लगइन गर्न भनेको छ। आफ्नो मोबाइल नम्बर प्रयोग गरी लगइन गर्नुहोस्। व्यक्तिगत प्रयोजनका लागि व्यक्तिगत छान्नुहोस्, संस्था तथा कम्पनी प्रयोजनका लागि संस्था कम्पनी छान्नुहोस् भनेर भनेको छ। भनेपछि तपाईको आफ्नै आफ्नै भेहिकल छ भने त्यस्तो अवस्थामा तपाईले व्यक्तिगत छान्नुपर्ने हुन्छ, संस्थागत छ भने त्यस्तो अवस्थामा तपाईले संस्था वा कम्पनी प्रयोजनका लागि भनेर छान्नुपर्ने हुन्छ। दोस्रो चरणमा भनेको छ आवेदन फारम भर्नुहोस्। भनेपछि अब तपाईले लगइन गर्दा बित्तिकै ब्लू बुक अनुरोध फारममा सवारी साधनको विवरण, सवारी धनीको विवरण तथा अन्य विवरणसहित भर्नुहोस् भनेको छ। भनेपछि तपाईले नजिक आफ्नो ब्लू बुक राख्नुहोला र साथसाथै आफ्नो डकुमेन्ट पनि राख्नुहोला, जस्तै सिटिजनसिप, जसले गर्दा तपाईले विभिन्न आफ्ना इन्फर्मेसनहरू सही तरिकाबाट त्यहाँ भर्नुपर्ने हुन्छ। तेस्रो चरणमा भनेको छ आवश्यक कागजात अपलोड गर्नुहोस् भनेको छ। के के राख्नुपर्ने हुन्छ, स्क्यान गरेर वा फोटो खिचेर आवश्यक कागजातहरू अपलोड गर्नुहोस् भनेर भनेको छ। तपाईले कुनै पनि डकुमेन्टको स्क्यान कपी गर्न सक्नुहुन्छ, भनेपछि मोबाइलबाट फोटो खिचेर त्यहाँ राख्न सक्नुहुन्छ, जसमा तपाईले आफ्नो ब्लू बुकको पनि फोटो कपी गर्नुपर्ने हुन्छ र साथसाथै तपाईले आफ्नो नागरिकता वा अरू कुनै पनि डिटेल मागेको छ भने त्यसको पनि स्क्यान कपी त्यहाँ राख्नुपर्ने हुन्छ। त्यस्तै भनिएको छ चौथो नम्बरमा आवेदन पेश गर्नुहोस् भनिएको छ। आफ्नो आवेदन ध्यानपूर्वक समीक्षा गरी पेश गर्नुहोस्। रिक्वेस्ट गरेपछि तपाईलाई आफूले इन्ट्री गर्नुभएको मोबाइल नम्बरमा एप्लिकेसन लिङ्क सहितको एसएमएस आउनेछ भनेर भनेको छ। भनेपछि एउटा लिङ्कको एसएमएस आउँछ, त्यो लिङ्कमा टच गरेर तपाईले त्यसबाट आफ्नो क्युआर कोड जेनेरेट गरेको एउटा कपी पाउनुहुनेछ, जसलाई तपाईले डाउनलोड गरेर आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। तर अहिलेको समयमा एकपटक तपाईले यातायात कार्यालयमा भने भिजिट गर्नुपर्ने हुन्छ क्युआर कोडलाई म्यानुअली लिनको लागि। त्यही भनिएको छ तलपट्टि। यहाँनिर भनिएको छ महत्त्वपूर्ण जानकारी, आवेदन पेश गरिसकेपछि तपाईको आवेदनलाई यातायात कार्यालयको कर्मचारीले भेरिफाई गर्नुहुनेछ। भेरिफाइड भएको खण्डमा तपाईलाई क्युआर सहितको ब्लू बुक एसएमएस मार्फत प्राप्त हुनेछ। साथै यातायात कार्यालय मार्फत आफ्नो कार्ड प्रिन्ट गरेर समेत लिन सकिनेछ भनिएको छ। र यहाँनिर मैले तपाईलाई सबै प्रक्रिया सिकाउने थिएँ, तर यहाँनिर म अहिले रिसेन्टली काठमाडौँ जान सक्ने अवस्थामा पनि छैन र साथसाथै तपाईले यहाँनिर बागमतीको यदि भेहिकल तपाईको छ भने त्यस्तो अवस्थामा मात्रै एप्लाई गर्न सक्नुहुन्छ। बागमतीको तपाईले यदि मोटरसाइकल चलाउनु भएको छ, कार चलाउनु भएको छ, त्यो नम्बर तपाईसँग छ भने तपाईले एप्लाई गरेर लिन सक्नुहुन्छ। अदरवाइज अरूको लागि अझै यो खुला गरिएको छैन। यदि सबैतिर मिल्ने भयो भने त्यस्तो अवस्थामा मैले तपाईलाई फेरिबाट फर्दर भिडियो बनाएर अपडेट गराउने छु। त्यसैले गर्दा च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने technical view 71 Instagram ID र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.